१९ वर्षको उमेरमै रियल एस्टेटमा प्रवेश गर्ने वास्तविक प्रेरणा के थियो?
जब म १९ वर्षका थिएँ, बुवा चाहिँ रियल एस्टेट व्यवसायमा हुनुहुन्थ्यो र म उहाँसँग थुप्रै पटक चाहिँ उहाँहरूको मिटिङहरूमा जान्थेँ। साथै जग्गाको नापजाँच गर्दाखेरि पनि हामी त्यहाँ भइराखेका हुन्थ्यौँ। त्यति बेला नै मैले जग्गा नाप कसरी गर्ने, जग्गाको मोहडा कति हुनुपर्दछ, के छ भनेर त्यो केही प्राविधिक कुराहरू मैले सिक्न पाएँ। हामीले जग्गा अधिग्रहण गरेर अथवा जग्गा धेरै जग्गा ठुलो जग्गा किनेर त्यसलाई प्लटिङ गर्थ्यौँ र प्लटिङ गरेपछि एक एकवटा प्लट खरिदकर्तालाई बिक्री गर्थ्यौँ। त्यसरी बिक्री गर्दाखेरि मैले धेरैजना खरिदकर्ता जो कि पहिलो पटक खरिदकर्ता हुनुहुन्थ्यो, तिनीहरूको अनुहारमा जुन मैले खुसी देखेँ, त्यो खुसी देखेर मलाई यस्तो लाग्यो कि यो रियल एस्टेट व्यवसाय साँच्चै नै धेरै पवित्र काम रहेछ। कसैलाई हामीले भन्छौँ नि गाँस बास कपास, त्यसरी नै यो तिनवटा आधारभूत आवश्यकतामध्ये बासको आवश्यकता पुरा गर्न यसले सहयोग गर्छ र यही स्पिरिटले म अहिलेसम्म बढ्दै आएको हुँ।
पहिलो कारोबार कस्तो थियो र त्यही कारोबारले तपाईंलाई के सिकायो?
पहिला कारोबारमा फाइदा भएन, नोक्सान भयो, तर अनुभव ठुलो मिल्यो। यसले धैर्य, व्यवहार र कागजको शक्ति बढायो।
पैसा नभएको अवस्थामा सुरु गर्दा कुन कुरा सबैभन्दा कठिन थियो?
संसाधन होइन, विश्वासको कमी ठुलो गल्ती हो। सुरुवातमा सानो डिल पनि ठुलो अवसर जस्तै लाग्थ्यो।
युवक भएर पनि कसरी विश्वास कमाउनुभयो? ग्राहकहरूले किन तपाईंलाई भरोसा गर्न थाले?
इमान्दारी र निरन्तर कामले, व्यवहारले विश्वास जितिन्छ। उमेर होइन, व्यवहारले पहिचान दिन्छ।
असफलता, धोका र जोखिमहरू कसरी सामना गर्नुभयो?
हरायो भने पनि सिकेँ, जोखिम नलिकन सफलता आउँदैन, तर नसोची जोखिम लिँदा चाहिँ मूर्खता हो।
पहिलो ठूलो सफलता कुन परियोजनामा पाउनुभयो र त्यो सफलताले तपाईंलाई कस्तो टर्निङ कन्फिडेन्स दियो?
हामीले वीरगन्जको भिस्वा भन्ने ठाउँमा एउटा ठुलो 2 बिघाको प्लटिङ गरेका थियौँ, 40 कट्ठाको। त्यसमा चाहिँ वीरगन्जमै नभएको पहिलो पटकको सुविधायुक्त प्लटिङ गरेका थियौँ। मार्केटमा चलिराखेको 10 फिटको बाटोको सट्टा हामीले 14 फुटको बाटो दियौँ, ग्राभल रोड बनायौँ, बिजुली बत्तीको व्यवस्था मिलायौँ र हरियालीको लागि एउटा प्लट छुट्याएर राख्यौँ जुन कि कम्युनिटी को काममा आउँछ। र साथैमा त्यो प्लटिङलाई भविष्यमा गएर गेटेड कम्युनिटी हुन सक्ने सम्भावना राखेर त्यसलाई डिजाइन गरियो। त्यो धेरै नै सफल भयो र आज मलाई प्रायःजसोले त्यही प्लटिङबाट मलाई चिन्छन्।
कुन टर्निङ पोइन्टले तपाईंलाई महसुस गरायो कि तपाईं वास्तवमै रियल एस्टेटका लागि जन्मिनु भएको रहेछ?
जब मेरो पहिलो सन्तुष्ट ग्राहकले मलाई अर्को ग्राहक पठायो, त्यही दिन महसुस भयो, यो पेसा होइन, मेरो पहिचान हो।
व्यक्तिगत र व्यावसायिक जीवन कसरी सन्तुलन गर्न सिक्नुभयो?
समयको अनुशासन र प्राथमिकताको सन्तुलनले अथवा समझले सन्तुलन मिल्न सक्छ। बिहान जिम्मेवारी, साँझ परिवार, यही नियम बनाएको छु।
के तपाईंले यात्राको कुनै मोडमा सबै छोडिदिउँ जस्तो महसुस गर्नुभयो?
कहिलेकाहीँ आफैलाई सोध्थेँ, म यो काम किन गरिरहेको छु? तर परिवारको जिम्मेवारी, टिमको जिम्मेवारी र ग्राहकहरूको भरोसा सम्झिँदा जवाफ आफैले आउँथ्यो, किनभने म जिम्मेवार छु।
तपाईंलाई कसैले मार्गदर्शन गरे कि सबै कुरा आफैले अनुभवबाट सिक्नुभयो?
एक प्रसिद्ध बौद्धिक भनाइ छ, जब विद्यार्थी तयार हुन्छ त्यतिखेर आफै शिक्षक उपस्थित हुन्छ।
हामी एकाग्र भएर त्यो दिशातर्फ अगाडि बढ्यौँ भने स्रोत, साधन र सहयोगहरू आफै मिल्दै जान्छन् र हामी आफ्नो कार्यमा सफल हुन्छौँ।